नेपालमा यसपालिको मनसुन ढिलो भित्रियो, तर एकपटक गति समातेपछि यसको प्रभाव तीव्र बन्दै गएको छ। 5 असारमा कोशीबाट भित्रिएको मनसुन सुरुका दिन सीमित क्षेत्रमा अल्झिएको थियो। अहिले भने देशभर फैलिने तयारीमा छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मंगलबार र बुधबार नेपालका अधिकांश भूभाग एकैसाथ वर्षाले भिज्नेछन्। यसपटक वर्षाको मुख्य कारण बङ्गालको खाँडीबाट विकसित न्यून चापीय प्रणाली हो। यही प्रणाली उत्तर पश्चिमतर्फ सर्दै नेपाल नजिकिएपछि जलवाष्पयुक्त हावाको प्रभाव बढेको छ। त्यसको सीधा असर नेपालभर देखिन थालेको छ। आइतबारदेखि बढेको वर्षाको गतिविधि अब अझ सशक्त बन्ने अनुमान गरिएको छ। मौसमविद सञ्जीव अधिकारीका अनुसार अब मनसुन देशभर विस्तार हुने चरणमा पुगेको छ। विशेष गरी मंगलबार र बुधबार देशका अधिकांश स्थानमा वर्षा हुनेछ। बिहान र रातिको समयमा पानीको मात्रा अझ बढिरहने भएकाले जोखिम पनि त्यही समयमा बढ्ने देखिएको छ। सोमबार रातिदेखि नै पूर्व र मध्य नेपालमा ठूलो पानी पर्ने सम्भावना छ। कोशीका पहाडी र तराई क्षेत्रका केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुन सक्छ। मधेस, बागमती र गण्डकीका केही स्थान पनि जोखिमको घेरामा छन्। तराई क्षेत्रमा वर्षासँगै हावाहुरी चल्ने सम्भावना पनि रहेको छ। मंगलबार रातिबाट मनसुनी प्रणाली अझ सक्रिय हुनेछ। त्यसपछि बुधबारसम्म निरन्तर वर्षा हुने आकलन गरिएको छ। कोशी प्रदेश सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। त्यहाँ भारीदेखि धेरै भारी वर्षाको सम्भावना छ। मधेस, गण्डकी र लुम्बिनीका केही स्थानमा पनि ठूलो पानी पर्ने अनुमान छ। कोशी, बागमती र गण्डकीका तराई क्षेत्र तथा मधेसका केही भूभागमा हावाहुरीले थप समस्या निम्त्याउन सक्छ। महाशाखाले कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिमका धेरै पहाडी तथा तराई क्षेत्रलाई उच्च जोखिमको सूचीमा राखेको छ। नक्सामा सुन्तला सङ्केत दिइएका यी क्षेत्रमा मेघगर्जन, चट्याङ, भारी वर्षा र हावाहुरी एकैसाथ देखिन सक्ने चेतावनी दिइएको छ। तराईका अधिकांश भूभाग जोखिममा छन्। कैलाली र कञ्चनपुरलाई सुन्तला सङ्केतमा नराखिए पनि त्यहाँ पनि राम्रो वर्षा हुने अनुमान गरिएको छ। महाशाखाले औपचारिक रूपमा बुधबारसम्मको पूर्वानुमान सार्वजनिक गरेको भए पनि त्यसपछि पनि मौसम खुल्ने अवस्था छैन। बिहिबार, शुक्रबार र शनिबार पनि वर्षा जारी रहने मौसमविदको भनाइ छ। वर्षाको तीव्रता केही घटे पनि मनसुनको प्रभाव भने कायम रहनेछ। अबको केही दिन मौसमले आफ्नो असली शक्ति देखाउने सङ्केत देखिएको छ। वर्षाले खेतमा राहत ल्याउन सक्छ, तर बाढी, पहिरो, डुबान र हावाहुरीको जोखिम पनि त्यत्तिकै बढाउनेछ। त्यसैले मौसमको यो बदलिएको लयलाई सामान्य रूपमा होइन, उच्च सतर्कताका साथ लिनुपर्ने अवस्था आएको छ।